मेरी बासैमा चाहिँ दुईवटा रोल लेखेका थियौँ हामीले। दुईवटा रोल चाहिँ मुख्य पात्रका रूपमा चाहिँ एउटा चाहिँ लठेब्रो लठेब्रो थियो, अलिकति क्यारिकेचर गर्नुपर्ने, त्यो चाहिँ मलाई नआउने फेरि होइन, त्यो चाहिँ सीतारामजीले गर्नुभयो। उहाँ चाहिँ त्यस्तो प्रतिभाशाली, धेरै थरी क्यारिकेचर गर्न आउने उहाँलाई चाहिँ। अनि मैले चाहिँ के गर्ने के गर्ने भनेपछि एउटा चरित्र चाहिँ मन परेको कस्तो भने अरूको झगडा सगडा परिरहेको बेलामा केही चिज माग्न जाने क्या, श्रीमान श्रीमतीको डिस्कस भइरहेछ तर गएर एक्सक्युज मी छाता होला गर्ने खालको होइन, अनि त्यहाँबाट छाता किन चाहियो भने दिएर पठायो, फेरि उनीहरूको झगडा सुरु हुन्थ्यो, फेरि फर्केर सुन्नु न क्यामेरा होला गर्ने, त्यो डिस्टर्ब गर्ने खालको यस्तो के होला यस्तो खालको भनेर अब त्यो त्यस्तै अल्लारे बुद्धि त्यस्तै गरियो होला भनौँ न। त्यो चाहिँ अब कसले गर्ने, मैले गर्ने भन्ने भयो। अब फेरि त्यो कलाकारिता गरे जस्तो नलाग्ने, त्यसलाई अलिकति बुढो बनायो भनेदेखि चाहिँ अलि मान्छे हाँस्छन् कि भन्ने विचारै त्यतिखेरको। अनि त्यहाँ दाँत साँत कालो गर्ने, दाँत झरेको जस्तो देखाउने, अनि फेरि अब यत्तिकै केटौले देखिने, अनि फेरि त्यो टोपी माकल टोपी, त्यो टोपी लगाएपछि अलि बुढो देखिन्छ कि अलिक कुप्रेर हिँड्ने, गलबन्दी लाउने, यस्तो यस्तो गरेर त्यसको त्यो क्यारेक्टर चाहिँ त्यसरी बनाइयो त्यो।